नमस्कार, चिया गफमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। चिया गफमा आज हामी हाम्रा धरोहरका रूपमा रहेका विभिन्न किसिमका मन्दिरहरू अन्तर्गत बेहडा बाबाको मन्दिर र त्यसको महत्त्वका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र हामीसँग कुराकानीका लागि विशेष व्यक्तित्व हुनुहुन्छ। त्यो क्षेत्रलाई निरन्तर लामो समयदेखि संरक्षण गर्नुपर्छ, यसको कसरी संरक्षण गर्न सकिन्छ भनेर लागि परिरहनुभएका व्यक्तित्व हुनुहुन्छ। हामी गेस्टसँग आउनेछौँ, त्योभन्दा अगाडि एकैछिनलाई जानेछौँ टी ब्रेकतर्फ। टी ब्रेकपछि स्वागत छ चिया गफमा। आज हामी कुराकानी गर्नेछौँ बेहडा बाबा मन्दिर र यसको संरक्षणका लागि अहिले व्यवस्थापक समितिले कसरी कामहरू अगाडि बढाइरहेको छ भन्ने सन्दर्भमा केन्द्रित रहेर खास गरिकन 1982मा बालाचन्द्र तुलसी मुखिया र लादे पुजारीले यो मन्दिरलाई बनाएका थिए। यो मन्दिर त्यस पछाडि विभिन्न कालखण्डमा विभिन्न तवरबाट अगाडि बढ्दै गयो र जीर्णोद्धार भयो। पछि गएर अहिले पर्यटकीय स्थलका रूपमा लिन सकिन्छ। धनगढीको शानको रूपमा बेहडा मन्दिरलाई हामीले लिइरहँदा त्यसको अरू विशेषताहरू के रहेका छन् त भन्ने सन्दर्भमा आज हामी केन्द्रित हुनेछौँ र हामीसँग पदमराज जोशी हुनुहुन्छ। उहाँ बेहडा बाबा मन्दिरका व्यवस्थापक समितिका अध्यक्ष रहनु भएको छ। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। स्वागत छ।
नमस्कार। यो चियागफमा जुन अहिले हामी सुदूरपश्चिमवासी एकदम पिछाडेको ठाउँबाट दुई शब्द बोल्नलाई हाम्रो यो प्राइम टेलिभिजनमा बोलाउनु भएकोमा म मेरो तर्फबाट र मेरो समितिको तर्फबाट सम्पूर्ण हजुरको यो टेलिभिजन परिवारलाई म धेरै धेरै मुरी मुरी हृदयदेखि धन्यवाद दिन चाहन्छु।
मलाई एउटा कुरा, हुन त हामी कार्यक्रममा धेरै कुराहरू गर्नेछौँ। यहाँले हामी पिछडिएको ठाउँ सुदूरपश्चिम भन्नुभयो। हामी यहाँबाट सुदूरपश्चिमलाई सुन्दर पश्चिम बनाउनुपर्छ, सुन्दर बस्ती बनाउनुपर्छ, सुन्दर व्यवस्थित त्यहाँका विकासका कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ भनेर पहल गरिरहेका छौँ। यहाँहरूले त्यही अनुसार काम गरिरहनु भएको छ होला, होइन? त्योभन्दा अगाडि अब बेहडा बाबा मन्दिरको अहिलेसम्मको इतिहास, अहिलेसम्मको विकासक्रम, त्यसका लगत्तै भएका प्रयासहरू, अब पर्यटकीय स्थल बनाउनका लागि यहाँहरूले गर्नुभएको पहल कदमीहरू यावत विषयमा कुराकानी गर्नेछौँ। यहाँ धनगढीमै जन्मिनु भयो, बाल्यकाल चाहिँ कस्तो थियो यहाँको?
अब एकदम हेर्नुहोस्, अब उतिखेर 2032 सालमा मेरो जन्म हो। अब जन्म मेरो त्यहीँ अब बनभेडा भन्ने गाउँमा चाहिँ अलि धनगढी उपमहानगरपालिकाबाट हजुरको 10 किलोमिटर टाढा पर्छ। अब त गरिब परिवारको मान्छे हो। अब बुवाहरू खेती किसानी गरेर खाने चाहिँ परिवार हौँ। अब सुरुदेखि अब बुवा पनि अब सुरुदेखि हजुरको अब धर्ममा आस्था भएको मान्छे, अब समाजसेवा गर्ने मान्छे हुनुहुन्थ्यो। उहाँकै अब लक्षण चाहिँ मतिर पनि गयो कि जस्तो पनि लाग्छ हजुरको।
बाल्यकाल धनगढीमै बित्यो।
हजुर,
पेसाले व्यापारी हुनुहुन्छ यहाँ?
म पेसाले हजुर एउटा खाद्यान्नको व्यापार गर्छु। पेसाले चाहिँ म व्यापारी हुँ हजुरको।
यो व्यापार गर्ने मान्छेलाई व्यापारमा मात्रै, धनतर्फ मात्रै मन लागिरहन्छ भन्छन्। यहाँ चाहिँ अब त्यसैको मन्दिरका संरक्षणका लागि भनेर हुनुहुन्छ, तथापि व्यवस्थापक समितिको अध्यक्ष भएर यहाँले भूमिका निर्वाह गरिरहनु भएको छ। पछिल्लो समय यो मन्दिरको अवस्था कस्तो छ? यहाँहरू आर्थिक रूपले कति सक्षम हुनुहुन्छ अथवा त्यो मन्दिरको सम्पूर्ण रूपमा पर्यटकीय हिसाबले कुरा गर्ने हो भनेदेखि निकै मान्छेहरूको चहल पहल हुने ठाउँ पनि हो। अब शिवरात्रि पनि आउँदैछ, के छ तयारी, के के गरिरहनु भएको छ, सम्पूर्ण जानकारी गराइदिनुहोस् न।
अब यो मन्दिर हेर्नुहोस्, यसको इतिहासै छैन। किन भन्दाखेरि अब जतिखेर यो मन्दिर चाहिँ इन्डियाबाट रेलहरू चल्थे, हाम्रो त्यो चाहिँ क्षेत्रमा काठहरू यहाँबाट ओसार पसार हुन्थ्यो। त्यतिखेरैदेखि अब इन्डियाका चाहिँ मान्छेहरू त्यो चाहिँ ठाउँमा धुर्चन्ना गाउँ भन्ने, डङ्गोलिया भन्ने ठाउँमा अब गाई गोरुहरू चाहिँ चराउन ल्याउँथे। त्यतिखेर नै त्यो शिलालाई चाहिँ पत्ता लागेको हो। त्यतिखेर नेपाली बस्ती थिएन, हेर्नुहोस्, कुनै पनि नेपाली बस्तीहरू थिएनन्। अब त्यहाँ बालाचन्द भन्ने उहाँहरूको चाहिँ परिवार चाहिँ त्यतिखेर चाहिँ त्यो ठाउँमा चाहिँ थियो। उहाँ पनि सीमितै हुन्थे, एक दुई घरहरू मात्र हुन्थे।
इतिहासमा चाहिँ भेटिन्छ।
होइन, त्यो इतिहासबाट चाहिँ भेटिन्छ। यसको इतिहास पनि कति वर्ष पुरानो भन्दाखेरि अब यो त्यतिखेर चाहिँ हजुरको ग्वालाहरू त्यो ठाउँमा चाहिँ गाई चराउन चाहिँ सिलसिलाको क्रममा अब त्यो गाई घरमा त्यो चाहिँ जन गोठालाहरू अब जहाँ त्यो गाईलाई चाहिँ राख्ने गर्दथे, त्यहाँ चाहिँ गाई ब्यायो। गाई ब्याइसकेपछि गाईले घरमा दुध चाहिँ नदिने भयो, त्यो गोठमा चाहिँ दुध चाहिँ नदिने भयो। त्यो शिलामा चाहिँ दुध दिने क्रममा आफसे आफ एटोमेटिकली त्यो ठाउँमा चाहिँ दुधका चाहिँ धाराहरू त्यो ठाउँमा चाहिँ अब गाईले चाहिँ दिन थालेपछि अनि ग्वालाहरूले देखे,
घरमा चाहिँ दुध नदिने, तर त्यो शिलामा गएर चाहिँ दुध आफै झारिदिने।
नदिने, शिलामा चाहिँ दिने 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 क्रममा चाहिँ ग्वालाहरूले देखे। ग्वालाहरूले देखिसकेपछि ए यो गाईले त यहाँ दुध दिन थाल्यो भनेर चर्चा प्रचार भयो। त्यो कुरा फेरि इन्डियामा लखिमपुर, लखनऊ, अब हजुरको यो गोला भन्ने ठाउँका मान्छेहरू त्यो ठाउँमा चाहिँ गाई गोरु चाहिँ चराउन ल्याउँथे। फेरि यो कुरा इन्डियामा गयो। इन्डियामा चाहिँ गइसकेपछि अनि त्यहाँका ब्राह्मण जाति चाहिँ अहिर जातिका उहाँ अब ब्राह्मण जातिका मान्छेहरू त्यो ठाउँमा आए। त्यो ठाउँमा आइसकेपछि अब के हो भन्दाखेरि खोज तलास गर्दाखेरि अब त्यो शिलालाई चाहिँ अब यो खने हजुरको वरिपरि खन्दाखेरि जति त्यो शिलालाई खन्दै गए त्यति त्यो शिला तल चाहिँ गयो, जति पुर्दै गयो त्यो शिला माथि जाने चाहिँ क्रममा अनि त्यसपछि अब यो शिलालाई हामी लग्न सक्दैनौँ भन्ने चाहिँ किसिमले अनि त्यो चाहिँ शिलाको चाहिँ छेउबाट एउटा ढुङ्गालाई पनि लगेर अनि गोला भन्ने इन्डियाको गोला भन्ने लखिमपुर ठाउँमा पनि बेहडा बाबा मन्दिर इन्डियन जातिहरूले इन्डियामा पनि हजुरको कुलदेवताको रूपमा पुज्ने गर्दछन्। यसको इतिहास खोज्ने हो भने चाहिँ हामीले इन्डियामा जानुपर्छ, यसको इतिहास नेपालमा चाहिँ छैन हेर्नु।
हजुर।
किन अब त्यतिखेर अब इन्डिया
तर नेपाली भूमिमा एकजना अध्यात्मसँग सम्बन्धित ऋषि तपस्वी भनौँ, उनले चाहिँ शालिग्राम बोकेर लाँदै गर्दाखेरि शौच गर्न मन लागेको अनि शौच गर्न अब त्यो राख्नु भएन, उनलाई आफ्ना गुरुले यो कतै पनि नराख्नु भनेको थियो, तथापि त्यो अब शौच गर्नका लागि त राख्नु पर्यो।
होइन त्यो हो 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 राख्नु भएन, हो हो राख्नु पर्यो
राख्दाखेरि चाहिँ उनी फर्किएर आउँदाखेरि त्यो त्यही अलप भएर जमिन मुनि गएको भन्ने सम्मको प्रसङ्ग हामीले भेट्यौँ।
गएको एकदमै हो त्यो। अनि त्यो ठाउँमा चाहिँ गाईले चाहिँ दुध दिन थाल्यो। त्यो सिलसिलामा चाहिँ यो पत्ता लागेको हेर्नु, यो पत्ता लागेको इन्डियन चाहिँ अब चाहिँ समुदायले पत्ता लगाइसकेपछि अनि इन्डियन चाहिँ मान्छेहरू त्यो ठाउँमा त्यतिखेर नेपालीहरू चाहिँ जिरो थियो हेर्नुहोस्, नेपाली समुदाय नै थिएन, कोही पनि थिएन।
बसोबासको हिसाबले त्यहाँ कुनै पनि किसिमको।
अब चौधरीहरू चाहिँ अब दाङमा बस्थे, अब नेपालीहरू सब हामी पहाडी समुदायहरू चाहिँ पहाडतिर बस्थ्यौँ। अब कुनै एउटा चाहिँ गाउँमा जिम्मेदारी शासन थियो, मल्लकालमा मलवारतिर मल्लको शासन थियो, उतातिर डिल्लीराज भण्डारी अब 1600 बिघा जमिन उहाँहरूको चाहिँ एउटै चाहिँ परिवारका 1600 बिघा जमिन हुन्थे, एउटै परिवारका 500 जमिन चाहिँ बिघाहरू अब जमिन हुने कारणले त्यहाँ एकदमै चाहिँ न्यून समुदाय भएको कारणले गर्दाखेरि यो चहलपहल चाहिँ इन्डियाबाटै सुरु भएको यो मन्दिर यो शक्तिपीठ हो भन्ने चाहिँ क्रममा इन्डियन चाहिँ पर्यटकहरू त्यो ठाउँमा एउटा आउने कारण मेन विशेष कारण चाहिँ त्यो हो हजुरको।
हजुर, नजिकै बगेको शिवगङ्गाले पनि तीर्थालुहरूलाई एकदमै सहज बनाइदिएको एउटा तीर्थ स्थान स्नान पनि हुने, अर्को बेहडा बाबाको दर्शन पनि हुने, यो तरिकाले गर्दाखेरि चाहिँ त्यो अझै प्रसिद्ध भएको भनिन्छ।
होस्
यो भूगोलका हिसाबले त समथर तराईमा छ, यो कुरा भइहाल्यो, तथापि आउजाउका हिसाबले कति कठिनाई छ, कस्तो अप्ठ्यारो सजिलो के छ दर्शनार्थीहरूलाई त्यहाँसम्म पुग्नका लागि?
अब त्यो त हेर्नुहोस्, अब मैले हजुरलाई भने हामी पछाडिको मान्छे हो हेर्नुहोस्, एकदमै अहिलेसम्म हाम्रो यो सरकारको ध्यान गएको छैन। त्यो मन्दिर बेहडा मन्दिर कहाँ छैन सरकारलाई पनि थाहा नहोला होइन, त्यो कसैलाई पनि जानकारी छैन अहिलेसम्म। यो म हजुरलाई भन्छु नि, उत्तराखण्ड भनेको हाम्रो चिसापानीदेखि हामीहरूको भूभाग भनेको उत्तराखण्डमा पर्छ। उत्तराखण्ड भनेको हजुरको शक्तिपीठहरू जम्मै जति शक्तिपीठहरू हाम्रो चाहिँ यो चाहिँ एसिया मुलुकमा नै म चाहिँ अब कुरा गर्दाखेरि हामीहरूको जति शक्तिपीठहरू छन् साक्षात् भगवान्हरू छन् अब उत्तराखण्डमा नै छन् हजुरको होइन हजुर। अब जस्तै अब इन्डियाको पनि उत्तराखण्डमा छ, हाम्रो पनि यो उत्तराखण्ड उहिलेको चाहिँ अब कुरा गर्दाखेरि हाम्रो पनि उत्तराखण्डमा चाहिँ पढ्ने भएको हुनाले एकदम जति शक्तिपीठहरू छन् हाम्रो उत्तराखण्डमा चाहिँ पढ्न आउँछन्। त्यो कारणले गर्दा एकदमै जस्तै हाम्रो बद्री केदारनाथ, यता हाम्रो पशुपतिनाथ, हाम्रो एउटा त्यो बेहडा मन्दिर, शिवलिङ्ग ज्योतिर्लिङ्ग एउटै हुन्, हेर्दाखेरि कुनै अन्तर छैन। अब यो चाहिँ राजधानी भयो, अब यहाँ सबैको अब यहाँ
यही राजधानीबाट 750 किलोमिटर पश्चिममा हामीले बेहडा बाबा मन्दिरलाई धनगढीमा पाउँछौँ, तथापि पनि अब यसको प्रचार प्रसार, यसका लागि गर्नुपर्ने स्तर उन्नतिका धेरै कामहरू बाँकी होलान्, तपाईँहरू गर्दै जानुहोला।
हजुर होइन हजुर। अब त्यसले गर्दाखेरि केही छैन हेर्नुहोस्। अब बाटो मन्दिरमा पुग्ने एउटा बाटो छैन, अब भक्तजनहरूलाई अब मन्दिरमा कसरी सहज पुर्याउने भन्ने कुरा त्यो अवस्थै छैन हजुरको। मैले हजुरलाई भने नि अहिलेसम्म सरकारको कुनै एउटा राजनीतिक दललाई कुनै नेताको पनि ध्यान गएको छैन
अब अहिले त सङ्घीयतामा गएको छ देश, स्थानीय प्रदेश लगायतका सरकारहरू छन् होइन, अब विभिन्न तवरबाट उनीहरूको चासो चिन्ता ती विषयहरूमा पनि हुनुपर्ने हो। सरकारको स्थानीय तह अन्तर्गतको सरकारले यसलाई कसरी हेरिरहेको छ भन्ने विषयमा पनि हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। चिया सेलाउँदैछ, तपाईँ चिया पिउँदै गर्नुहोला, हामी विश्राममा गएर आउनेछौँ।
हजुर हुन्छ।
दर्शकवृन्द, चिया गफमा यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि चिया गफमा पुनः स्वागत छ। आज हामी धनगढीमा अवस्थित रहेको, खास गरिकन उर्मा रामपुरको जङ्गलमा रहेको बेहडा बाबा मन्दिरको विषयमा कुराकानी गरिरहेको छौँ र हामीसँग व्यवस्थापन समितिका अध्यक्ष पदमराज जोशी हुनुहुन्छ। उहाँलाई चियागफमा पुनः स्वागत गर्छु। स्वागत छ फेरि पनि यहाँलाई।
हुन्छ, हजुरलाई पनि हाम्रो यो प्राइम टेलिभिजनलाई पनि मेरो तर्फबाट, मेरो समितिको तर्फबाट फेरि फेरि हजुरलाई धेरै धेरै धन्यवाद छ हजुरको।
हजुर, हामी कुराकानी गर्दै थियौँ स्थानीय सरकार भएपछि गाउँघरमै सरकार हुन्छ, गाउँघरमै सिंहदरबार हुन्छ भन्ने अपेक्षा गरिएको थियो। त्यो अपेक्षा यहाँहरूले पनि गर्नुभएको थियो होला सम्पूर्ण रूपमा, अरूले गरे जस्तै व्यवस्था परिवर्तन भएसँगै। यो अरू क्षेत्रमा कृषि लगायत विभिन्न क्षेत्रहरूमा चाहिँ आफ्नो आफ्नो ठाउँबाट हामी गरिरहेका छौँ भनेर सरकारले पहल कदमी गरिरहेको छ भनिरहन्छ, हामीले गरिरहेका छौँ, स्थानीय सरकार जागरुक छ भनेर भनिन्छ। स्थानीय सरकारको भूमिका चाहिँ कस्तो पाउनु भएको छ मन्दिर संरक्षणका लागि?
स्थानीय सरकारको चाहिँ भूमिका भन्दाखेरि अब जतिखेर चाहिँ हाम्रो यो संयन्त्र भन्ने हुन्थ्यो राजनीतिक दलहरूको, त्यतिखेर चाहिँ हाम्रो निरबहादुर ओट योभन्दा अगाडिको मेयर साहब हुनुहुन्थ्यो, उहाँले त्यो बाटोलाई चाहिँ रिङ रोडको रूपमा चाहिँ बजेट हालिदिनु भएको थियो। सुरुवात चाहिँ हाम्रो त्यहाँबाट भएको हो। अनि त्यसपछि चाहिँ हाम्रो शिशिर कुमार ढुङ्गाना सर अर्थ सचिव हुनुहुन्थ्यो, उहाँ त्यतिखेर हाम्रो दिपाइलमा चाहिँ कार्यरत हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ मैले उहाँलाई चाहिँ मन्दिरमा पुर्याउन सफल भएँ। अनि उहाँले चाहिँ मन्दिरमा चाहिँ पुर्याइसकेपछि उहाँले चाहिँ केन्द्रबाट बजेटका कुराहरू उहाँले चाहिँ पहल गरिदिनु भएको, सुरुवात चाहिँ उहाँको हातबाट भएको हो। अनि स्थानीय तहको कुरा गर्दाखेरि हाम्रो अगाडिको मेयर साहब निरबहादुर ओटज्यूको कार्यकालमा 5 करोडको लागतमा एउटा हामीले बेहडा मन्दिरलाई वरिपरि एउटा पर्खालको रूपमा, तल ब्लक चाहिँ बिछाउने रूपमा, एउटा हाम्रो प्रहरी चौकी पनि एउटा हाम्रो मन्दिरको लागि चाहिँ उहाँको हातबाट चाहिँ सुरुवात भएकै हो।
संरक्षण गर्ने हिसाबले
उहाँले यति चाहिँ कार्य चाहिँ गरिदिनु भएकै नै हो। अब वडा कार्यालयमा 50-60 लाख रुपियाँ बजेट हुन्छ, त्यसले अब उहाँको वडालाई नै अब ग्रेभलिङ गर्ने, खानेपानी पुर्याउने उहाँलाई नै अब त्यो आफैलाई सकस परेको छ।
यस्तो किसिमका कुराहरूमा चाहिँ हाम्रा सभ्यताहरू जोगाउन चाहिँ सङ्घ सरकारले नै पहल कदमी राख्नुपर्छ भन्ने कुराहरू यहाँहरूको।
एकदमै लाग्छ। अब धनगढी उपमहानगरपालिका पनि अब बजेट पनि अब कति नै हुन्छ र 2 अर्ब समथिङ कतिको बजेट हुन्छ। अथवा त्यो 1900 वडामा चाहिँ एकदमै पिछडेको ठाउँ भयो नि हजुरको।
वार्षिक रूपमा यसरी कुरा गर्ने हो भने अब तपाईँले सम्हाल्नु भएको नेतृत्वको पछाडिको परिस्थितिलाई हेर्ने हो भनेदेखि मन्दिरको आय आर्जन चाहिँ कस्तो हुने रहेछ, कति रहने गरेको छ?
मन्दिरको आयोजन म चाहिँ मन्दिरमा 8 वर्ष भयो। म पहिलो कार्यकाल सचिव चाहिँ हुँदाखेरि मन्दिरमा 2 लाख रुपियाँ ऋण थियो। त्यो वडामा चाहिँ त्यो मन्दिरमा चाहिँ 2 लाख रुपियाँ ऋण थियो हजुर, त्यस्तो अवस्था थियो। अब म चाहिँ त्यो मन्दिरमा अब यस्तो हो त मन्दिरमा अब तपाईँ अब अगाडिको चाहिँ कार्य समितिका चाहिँ अब त्यतिखेर पैसै नउठ्ने अवस्था थियो, अब भक्तजनहरू नआउने अवस्था थियो।
मन्दिरलाई ऋण लाग्ने भनेको कस्तो कसरी हुने रहेछ?
इन्डियन मान्छेले 25 पैसा चढाउने, 1 रुपियाँ चढाउने, 2 रुपियाँ चढाउने थियो। अब चाहिँ त्यतिखेर कुनै एउटा हामीले कर्मचारी पनि राखेका पनि थिएनन् त्यतिखेरको चाहिँ अवस्थामा। अब अहिलेको चाहिँ अवस्थामा हामीहरू म चाहिँ मन्दिरमा प्रवेश गरिसकेपछि त्यसपछि हाम्रो टिमहरू प्रवेश गरिसकेपछि अब जुन हामीले प्रचार प्रसार गर्न सफल भयौँ, अहिले धनगढीवासीलाई जोड्न सफल भयौँ, कैलालीवासीलाई प्रचार प्रसार गर्न सफल भयौँ। अहिले चाहिँ भक्तजनहरू अहिले चाहिँ घुइँचो चाहिँ मन्दिरप्रति आस्था भएको हुनाले मन्दिरमा चाहिँ भक्तजनहरू अहिले चाहिँ आउने गर्छन् हजुरको। त्यो कारणले गर्दाखेरि अब आयस्रोत भन्ने कुरा कुनै पनि न त्यसको गुठी पनि छैन, कुनै आयस्रोत पनि छैन। अब त्यो दानपेटमा खसाएको पैसाले चाहिँ अहिले हाम्रो मलाई लाग्छ 80,000 रुपियाँ हाम्रो मन्थली कर्मचारीको तलबमा चाहिँ जान्छ, 50-60 हजार चाहिँ हाम्रो मन्थली पूजाको चाहिँ सामानमा चाहिँ जान्छ। अनि हामीहरूको अब के छ भने चाहिँ हामी भक्तजनहरू हजुर चाहिँ भक्तजनमा साँझ जानुहुन्छ भनेपछि हाम्रो खानाको व्यवस्था अलरेडी हुन्छ, बिहान जानुहुन्छ भने हामीलाई जानकारी गर्नुहुन्छ भने खानाको व्यवस्था अलरेडी हुन्छ। अहिले चाहिँ यो व्यवस्था हामी चाहिँ गर्न चाहिँ सफल भएका छौँ। अब आयस्रोत भन्ने कुराहरू यस्तो अब कुनै कहीँबाट आउने फन्डहरू कहीँ त्यस्तो आउने चाहिँ मन्दिरको लागि, स्पेसहरूको लागि, कर्मचारीको लागि अब बत्तीको बिलमा त 25,000 आउँछ हजुरको। अहिले म प्रवेश हुँदाखेरि त्यहाँ खानेपानी पनि थिएन, बाटो पनि थिएन, खानेपानी पनि थिएन, कुनै पनि थिएन हजुरको, सिर्फ एउटा मन्दिर मात्र थियो। अब मैले भने शिशिर कुमार ढुङ्गाना सरलाई हामीले जोडिसकेपछि केन्द्रमा चाहिँ अब अहिले यसको चाहिँ सबैसँग जोड्यौँ। अनि प्रदेशमा पनि जति यहाँका चाहिँ अर्थ सचिवहरू त्यो ठाउँमा चाहिँ जान्छन् उहाँलाई सबैलाई मन्दिरमा पुर्याउन सफल भए। उहाँलाई यसको इतिहास चाहिँ भन्ने चाहिँ क्रममा सबैले यसलाई सम्झिदिनु भयो। अब कसैले अब योभन्दा अगाडि हाम्रो झलकनाथ अधिकारी ज्यू अहिले सहसचिव हुनुहुन्छ काठमाडौँमा, उहाँले एउटा चाहिँ 108 गौमुखी धारा त्यसको लागि 7 करोडको चाहिँ प्रोजेक्ट चाहिँ अहिले सुरुवात भइरहेको छ प्रदेशबाट, त्यसको एउटा निर्माण कार्य चाहिँ सुरु छ। अनि हाम्रो शिशिर कुमार ढुङ्गाना सरले एउटा हाम्रो तलाउ छ हेर्नुहोस्, पोखरा जस्तै पोखराको फेवाताल भन्न पनि चाहिँ अब नराम्रो चाहिँ नहोला, सेम पोखराको फेवातालै जस्तो चाहिँ त्यसको संरचना छ। मन्दिरको चाहिँ तलाउको बिचमा एउटा चाहिँ मन्दिर छ, महादेवा ताल भन्ने छ।
त्यो प्रसिद्धै मन्दिर हो। त्यो उतातिर हाम्रो त्यो चाहिँ अब बेहडा बाबा मन्दिर, यतातिर त्यो अब त्यहाँ उतिर तपाईँको यो पानी सानीको लागि त्यो तलाउमा चाहिँ मृगहरू, चराचुरुङ्गीहरू अहिले पनि त्यहाँ 100-150 जातिका चराचुरुङ्गीहरू पाउनु चाहिँ पाउँछौँ अहिले त, होइन हजुर?
पाउन सकिन्छ। त्यो कुरालाई लिएर पनि हामीले पर्यटकीय आगमनलाई त्यो पर्यटकीय स्थलका रूपमा त्यसलाई व्यवस्थापन गर्न सकिने भयो।
सकिने भयो। त्यो अहिले हामीले चाहिँ शिशिरकुमार ढुङ्गाना सरले चाहिँ मैले एउटा त्यो एउटा गेट बनाएको छु आफ्नो चाहिँ निजी लगानीबाट। त्यो निजी 21 लाख लगानी लगाएर त्यो गेटको उद्घाटन गराउन मैले उहाँलाई त्यो ठाउँमा पुर्याउन सफल भएँ। अनि मैले उहाँलाई त्यो तलाउ पनि देखाएँ, मन्दिर पनि देखाउँदाखेरि उहाँले त्यसमा 1 करोड 20 लाख रुपियाँ अब चाहिँ अब कसरी हाल्नुभयो, केन्द्रबाट बजेट चाहिँ हाल्नुभयो। 1 करोड 20 लाख हालिसकेपछि पहिलो चरणमा चाहिँ 2.5 करोडको काम अहिले सम्पन्न भयो। त्यो ब्लक लगाउनु, त्यो अहिले हाम्रो ब्लक लगाउने कामहरू, अब हिँड्ने चाहिँ अब ट्र्याकहरू, अनि तल यो खुरखुट्टी हुन्छ नि तल यो तलाउमा जानलाई पहिलो चरणमा चाहिँ हामी त्यो बनाउन सफल भयौँ।
त्यो अन्तर्गत के के काम गरियो? ब्लकहरू लगाउने,
अब अहिले पनि हजुरको 5 करोडको टेन्डर मलाई लाग्छ आज भोलि म भर्खर हिजो गएर अब त्यो टोयलेटको कस्तो किसिमको बनाउने, लेडिज अब चाहिँ लेडिजहरू जेन्ट्स टोयलेट कस्तो बनाउने भनेर, हो त्यो चाहिँ अब कस्तो बनाउने भनेर म भर्खरै छलौमा चाहिँ हिजो नै चाहिँ म पर्यटन चाहिँ विभागमा चाहिँ गएको थिएँ।
अपाङ्गता मैत्री पनि हुनु पर्यो।
अब अहिले चाहिँ 5 करोड चाहिँ हाम्रो 48 करोडको डिपिआर हो। अब मलाई लाग्छ अब यो चाहिँ सम्पन्न हुन अझ मलाई लाग्छ 6-7 वर्ष नै लाग्छ।
हजुर,
त्यसको करिब 7-8 किलोमिटर छ त्यो तलाउको चाहिँ। अब यस्तो अब कहीँ यस्तो कुना गएको छ, कहीँ यस्तो कुना गएको छ, त्यसको चाहिँ वरिपरि चाहिँ मलाई लाग्छ 6-7 किलोमिटर चाहिँ त्यसको चाहिँ अब हामीले ट्र्याक खोल्न सफल भयौँ। अनि त्यो हामीले सबै ठाउँमा ब्लकहरू लगाउन सफल भयौँ, टोयलेट बनाउन चाहिँ ठाउँ ठाउँमा टोयलेटहरू, अनि भक्तजनलाई एउटा
क्षेत्रफल चाहिँ कतिमा फैलिएको छ यो
19 हेक्टरमा छ तलाउको। हाम्रो टोटल चाहिँ मन्दिरको क्षेत्र भनेको 35 हेक्टर हो, 19 हेक्टर चाहिँ हाम्रो तलाउ चाहिँ क्षेत्र भयो।
तलाउमा छ?
बाँकी हाम्रो चाहिँ एउटा धार्मिक वन भन्ने छ। हाम्रो बेहडा मन्दिर भनेकै बेहडा क्षेत्र र धार्मिक वन भन्ने हाम्रो अलग्गै चाहिँ क्षेत्र
भनेपछि वन क्षेत्र पनि भएका कारणले गर्दाखेरि त्यो अझै सुशोभित देखिन सकिने भयो।
एकदमै हजुरको। अब त्यो त अब मैले हजुरलाई भने नि त, अब
तलाउ छ, मन्दिर छ भनेपछि जङ्गल छ।
मैले हजुर यो चाहिँ इन्डियाको चाहिँ भूभागमा परिदिएको भएपछि इन्डियाको योगी आदित्यनाथ योगी र मलाई लाग्छ त्यहाँको प्रधानमन्त्री नरेन्द्र मोदीको चाहिँ नजरमा पर्थ्यो भने चाहिँ यो त हेर्नुहोस्, मैले हजुरलाई भने एक वर्षमा हामी अर्बौँ रुपियाँ यसबाट हामी आय चाहिँ गर्न सक्थ्यौँ।
यो हाम्रो सरकारले चाहिँ व्यवस्था गरिदियो।
कुनै पनि मलाई लाग्छ यो मात्र होइन, कुनै पनि मन्दिरमा अहिले चाहिँ हाम्रो चाहिँ खप्तड बाबा हेर्नुहोस्, अहिले त्यहाँ गएर अब यत्र ठुला ठुला अब हाम्रो बडी मालिका हेर्नुहोस्, अब यस्तो ठाउँमा चाहिँ सरकारले ध्यान दिएको भएपछि मलाई लाग्छ हाम्रो कुनै पनि यो जो हामी करका दायराहरू छ नि यसलाई चाहिँ घटाएर पनि हामी त्यहाँबाट पनि आय आर्जन गरेर चाहिँ नेपालको हाम्रो ठुलो एउटा विकास हुन्थ्यो भन्ने चाहिँ मलाई त्यो पनि लाग्छ हजुरको।
यहाँहरूले विशेष कार्यक्रमको पनि आयोजना गर्दै हुनुहुन्छ, 2.25 करोड बत्ती बाल्ने होइन, यो लगायतका कामहरू गर्दै हुनुहुन्छ। यो कार्यक्रम कहिलेका लागि यहाँहरूले राख्नु भएको छ?
यो चाहिँ हाम्रो कार्यक्रम चाहिँ हाम्रो यो शिवरात्रि फागुन 25 गतेको लागि हो। योभन्दा अगाडि पनि हामीले ठुला ठुला अनुष्ठान लगायौँ, एक एक महिनासम्म अनुष्ठान। यो अनुष्ठान मलाई लाग्छ नेपालमा कुनै पनि मन्दिरमा चाहिँ लागेको छैन जस्तो पनि लाग्छ। अब महाभारत पनि लगायौँ, स्कन्द पुराण पनि लगायौँ, एक महिनासम्म अनुष्ठान लगायौँ। पशुपतिनाथका गुरुलाई लग्यौँ, उता बोलायौँ हामीले, अनि उता हामीले हरिद्वारदेखिका गुरुहरू, वृन्दावनदेखिका गुरुहरू लगाएर महाआरती जस्तो हाम्रो आर्यघाटमा हाम्रो पशुपतिनाथ घाटमा साँझ सन्ध्याकालीन आरती हुन्छ, त्यो आरती हामीले महिनौभरि पनि साउनको पवित्र महिनामा पनि लगाउनु पनि सफल भयौँ। मलाई लाग्छ अब यो त हामी चाहिँ के लगाउँथ्यौँ हेर्नुहोस्, हामी त के हौँ र, भगवान्को कृपा भएपछि त्यहाँ जे पनि हुँदो रहेछ। यो सबै संरचना जति भन्दा सब भगवान्को कृपा आशीर्वादले नै हो। अब योपालि हेर्नुहोस्, अब यो बेहडा
यो यज्ञ पुराणबाट उठेको पैसाहरू अब आयोजकले विभिन्न शीर्षकमा खर्च गरिसकेपछि रहेको खर्चले फेरि त्यो स्तर उन्नतिका लागि काम गर्न सक्ने परिपाटी बन्यो कि बनेन?
होइन, हामी त्यस्तो फेरि हामी त्यस्तो पैसा उठाउनु पनि जाँदैनौँ, कोही पैसा माग्न पनि जाँदैनौँ। मन्दिरमा भगवान्ले पुर्याउँछन्। मलाई त के आशा भने त्यो मन्दिरमा हामी मन्दिरमा लाग्ने राम्रो कामको लागि, भगवान्को सेवाको लागि लाग्ने, हामीले कुनै पनि कार्य गर्दाखेरि भगवान्ले किन नपुर्याउँथ्यो त्यो चाहिँ त्यो कार्यको लागि भन्ने भावनाले हामीले कहिले पैसा उठाउन गएनौँ। अब त्यो एक एक महिनाको अनुष्ठानमा जति अब 5-7 लाख 8-10 लाख जति बच्थ्यो, हामीले एउटा 15वटा सटरहरू पहिले फर्स्ट वर्षको चाहिँ अनुष्ठानले हामीले एउटा 15वटा सटरहरू चाहिँ मन्दिरको अगाडि सुरुवात चाहिँ गऱ्यौँ। 5-7 लाख चाहिँ कति पैसा बचेको छ, सुरुवात गऱ्यौँ, त्यसलाई हामीले पूर्ण गऱ्यौँ हजुरको। अब अहिले जुन यो 2 करोड 25 लाख जुन हाम्रो दीप प्रज्वलन गर्दैछौँ, यो बेहडा फाउन्डेसन भन्ने संस्था हो। अब मन्दिरको त त्यस्तो अवस्था पनि नै थिएन, यत्रो अब 15-20 लाख खर्च हुन्छ यसमा। अब एउटा फाउन्डेसनले चाहिँ त्यसको अध्यक्ष नै म स्वयं म नै हुँ, अनि बेहडा मन्दिर व्यवस्थापन सेवा समितिको अध्यक्ष स्वयं म नै भएको हुनाले यो एउटा मन्दिरमा लगाउनुपर्छ, एउटा यो सुदूरपश्चिममा कहीँ पनि नभएका कार्यहरू भन्न अब भगवान्ले अब त्यो किन अब त्यो मलाई अब त्यो बाटोतिर डोर्यायो त्यो मलाई पनि थाहा छैन। अनि त्यसपछि एउटा हाम्रो हेलिकप्टरबाट फुलगुच्छा दृष्टि फुलगुच्छा माथिबाट हेलिकप्टरबाट हामी 3 कुइन्टल चाहिँ हो, अनि त्यो चाहिँ हामीले माथि हेलिकप्टरबाट तल शिवरात्रिको दिनमा 10 बजीदेखि 11 बजीको बिचमा फुलहरू चाहिँ अब हामीले अर्पण चाहिँ परिसरमा चाहिँ फाल्ने चाहिँ हामीले त्यो खसाउने हामीले एउटा सोच बनाएका छौँ।
हजुर, पुष्पवृष्टि गर्दै हुनुहुन्छ मन्दिर परिसरमा अर्पण।
अनि साँझ 4 बजीदेखि 2 करोड 25 लाख दिप प्रज्वलन चाहिँ हामीले गर्ने चाहिँ व्यवस्था चाहिँ मिलाएका छौँ। अब यसमा चाहिँ अब हाम्रो करिब करिब तयारी चाहिँ अन्तिम चरणमा चाहिँ पुगिसकेको छ। अब यो बेहडा बाबा फाउन्डेसनले पैसा हामीले कुनै ठाउँमा पैसा माग्न गएका पनि छैनौँ। अब यो नउठे पनि उठे पनि ठिक छ। अब 1,25,000 दिप प्रज्वलन कसैले गर्न चाहन्छ भने हामीले कष्ट राखेका छौँ 7,100 रुपियाँ, होइन हजुर। यो पैसा उठ्यो भने उठ्छ, नउठ्यो भने स्वयं म आफै बेहोर्ला भन्ने चाहिँ किसिमले म आफ्नो खल्तीबाट बेहोर्छु, यो कार्यलाई म सफल पार्छु भन्ने अभियानमा चाहिँ म लागेको हो। अनि यस्तो एउटा हेलिकप्टरबाट जुन एउटा हामीले यो अभियान चाहिँ ल्यायौँ, एउटा हाम्रो नरेन्द्र बहादुर साईजी हुनुहुन्छ, एउटा उहाँ टिचर पनि हुनुहुन्छ, उहाँको र मेरो एक वर्षदेखि अगाडिको प्लान पनि थियो। अनि उहाँले ल दाइ गर्नुपर्छ, यसो म पहल गर्छु भन्नुभयो। अनि मैले उहाँलाई धन्यवाद पनि दिएँ, ल गरौँ भने। त्यसमा त्यो कार्यमा पनि मैले 51,000 रुपियाँ मैले स्वयं आफ्नो खल्तीबाट मैले उहाँलाई नै चाहिँ सहयोग गरेको छु।
यो धार्मिक प्रचार प्रसारमा सबैजना लाग्नु, आफ्नो धरोहरलाई जोगाउनु, आफ्ना सम्पदा धर्म संस्कृतिहरू जोगाउनु एक ठाउँमा छ, अर्को ठाउँमा के पनि सँगसँगै आएको जस्तो देख्न सकिन्छ भनेदेखि यहाँले गर्नुभएको काम यहाँले ठ्याक्कै निस्वार्थ भावले गर्नुभएको छ कि अथवा त्यो कुनै न कुनै किसिमको आर्थिक प्रलोभन अथवा प्रतिष्ठाको प्रलोभन, यो विविध कुराहरू हुने गर्छ नि त। पछिल्लो समय त धर्मका नाममा, हाम्रा सम्पदाका नाममा राजनीतिकरण पनि हुने गरेको छ। राजनीति गर्ने एउटा थलोका रूपमा पनि यस्ता कुराहरूलाई लिने गरिएको छ। विभिन्न किसिमका कार्यक्रमका अभियन्ताहरू राजनीतिको पगरी गोत्नका लागि, पछि राजनीति गर्नका लागि त्यो वातावरण बनाइरहेको परिस्थिति देख्न सकिन्छ। यहाँहरूको पनि त्यस्तै हो चाहना?
म त हेर्नुहोस्, मलाई राजनीति भनेर र पनि थाहा छैन, होइन हजुर। मलाई भगवान्ले खानालाई सब पुर्याएको छन्। म त के भन्छु भन्दाखेरि हेर्नुहोस्, सम्पत्तिमा पैसालाई कहिले पनि म महत्त्व दिँदैन। हुन त पैसा नभएर खान लाउनु पनि हुँदैन, म पैसालाई कहिले पनि महत्त्व दिँदैन। अहिलेसम्म मैले महत्त्व दिएको छैन। हेर्नुहोस्, म महत्त्व केलाई दिन्छु, समाजमा जुन मान्छेले राम्रो काम गरेर जान्छ इतिहास बनाउनु पर्यो। भोलि एउटा पदमराज जोशीले एउटा एउटा धामलाई बनायो, राम्रा कार्य गर्दै गएपछि इतिहास बन्यो, यो नै ठुलो सम्पत्ति हो। यो पैसालाई म कहिले पनि महत्त्व, पैसा सम्पत्ति होइन, पैसा इतिहास छैन हजुरको। इतिहास भनेको जुन हामीले जन्मिँदाखेरि जुन हामीले एउटा जन्म पायौँ, यो जन्मिँदाखेरि मैले राम्रा कार्यहरू गरेर गएँ, राम्रा कृतिहरू, राम्रा कामहरू गरेर गएँ, समाजमा एउटा कुनै एउटा मैले राम्रा कामहरू अब गरेँ, समाजले मलाई म मरेर गए पनि मेरो सन्तानलाई सम्झिराखुन् न, म योलाई नै ठुलो सम्पत्ति चाहिँ भन्न चाहिँ चाहन्छु हजुरको। फेरि एउटा दोस्रो कुरा, म यो निस्वार्थ किसिमले भन्दाखेरि मैले 21 लाखको त्यो ठाउँमा एउटा मेरो लगानी छ, गेट बनाएको छु। म एउटा भूमिदान गर्ने, गुठी बनाउने पहिलो व्यक्ति पनि हुँ। मैले त्यो ठाउँमा यो श्रावणको महिनामा एक महिना अनुष्ठानमा मैले एउटा एलाउन्स पनि गरेको थिएँ, बोलेको थिएँ, 4 कट्टा जमिन म एउटा गुठी थिएन मन्दिरको, गुठी बनाउँछु भनेर मैले चाहिँ बोलेको थिएँ। अब अहिले एउटा राम्रो दिनबार नभएको हुनाले मलाई गुरुजीले अहिले पास नगर्नुहोस्, अब एउटा राम्रो दिनबार हेरेर गर्नुहोस् भनेर म चाहिँ रोकेको छु। मलाई लाग्छ अब यो वैशाख महिनाको भित्रै म यो मन्दिरको नाममा एउटा गुठी 4 कट्टा जमिन मन्दिरको नाममा चाहिँ पास गर्नेछु।
त्यो शिवरात्रिको अवसर पनि त पार्न सक्नुहुन्छ यहाँ।
अब यो म गुरुलाई अब अध्ययन गरेर, गुरुजीले अब यसको धेरै प्रक्रियाहरू हुँदो रहेछ, माटो ल्याएर त्यसको सङ्कल्प गरेर विधिपूर्वक पूजा गरेर नै अब यत्रो अब दान गरिसकेपछि विधिपूर्वकै गर्नुपर्छ भन्नुभयो हुनाले यो चाहिँ रोकेको हो। म एउटा गुठी बनाउने मान्छे, एउटा दान गर्ने मान्छे, मेरो बुवाले एउटा कलेजलाई 1 बिघा जग्गा दान गर्नुभएको छ, होइन हजुर। हामी प्रत्येक मन्दिरमा कुनै ठाउँमा यस्ता कार्यक्रम छन्, यहाँबाट इन्भाइट आयो, पत्राचार आयो भने हामी कहीँ पनि अछुतो कहीँ पनि हुँदैन हजुरको। कहीँ 1 लाख सहयोग गर्न सकिन्छ। म कमाएको 25% दान गर्छु। अब हजुर आफै मूल्याङ्कन गर्नुहोस्। गरिब विद्यार्थीलाई पढाउँछु। कुनै मान्छेहरू मैले यस्तो कहीँ बस्दाखेरि फलानु विद्यार्थीले पढ्न पाएन भन्नुहुन्छ भने म त्यो नजर जाने बित्तिकै उसको घरमा बसेर छलफल गरेर कति पैसा लाग्छ, 5-7 जना मैले सिभिल इन्जिनियर पढाएको छु। कसैको फिस 3,05,000 छ, कसैको फिस कसैको 18 महिने सिभिल इन्जिनियर पढाएको छु, कसैको 3 वर्ष पढाएको छु। म एउटा यो अभियान पनि हो हजुरको। कुनै एउटा चाहिँ दबाई खान आफूले सकेको कुराहरू, मेरो क्षमताले सकेको कुराहरू म यस्तो कुनै ठाउँमा नाइ पनि भन्दैन, मेरो एउटा अभियान पनि हो।
आफूले सकेको कुरा गर्नु,
फेरि यस्तो दबाई खान नआएका मान्छेहरू कोही त्यस्ता छन्, मैले यस्तो नजरमा चाहिँ मेरो कोही परेका छन् भने चाहिँ उहाँलाई म यो अभियान पनि हो हजुरको। एकदम निस्वार्थ किसिम मैले त्यसलाई भने मैले इतिहास बनाउनु छ। म चाहिँ मरेर गए पनि पछिका मान्छेले सम्झुन् उहाँले चाहिँ यस्तो काम गरेर गर्नुभएको छ, सिक्नु पनि पर्छ हजुरको।
पदमराज जोशीलाई समाजसेवीका हिसाबले मान्छेले चिनिदिउन् भन्ने स्वार्थ बाहेक अरू कुनै स्वार्थ छैन।
बाँकी त्यति कुनै पनि स्वार्थ छैन हजुरको।
हजुर
मलाई भगवान्ले दिएको छ, खाना लाउनलाई मलाई प्रशस्त दिएको छ। एउटा मेरो छोरी अब बाहिर छ, अर्को छोरी एउटा बैङ्कमा छ, छोरा एउटै छ, पढिरहेको छ। अब के खाने हो हजुर? अब 50 वर्ष भएपछि डक्टरले अब आलु नखा भन्छ, भात नखा भन्छ, खाने भने पैसा खाने होइन, माटो चपाउने होइन, जमिन चपाउने होइन। एउटा कुरा बुझ्नु होइन हजुर, होइन। म पैसालाई कहिले पनि महत्त्व दिँदैन हजुर।
हजुर। अब बेहडा बाबा मन्दिरको विभिन्न समस्याहरू छन् भन्नुभयो यहाँले, केही मान्छेहरूले बाहेक सरकारले ध्यान दिएको छैन पनि भन्नुभएको छ। अब यो समस्या, सडकका समस्या, त्यहाँको अरू धेरै विकासका कार्यक्रमहरू गर्नका लागि त्यो उद्यानका रूपमा त्यहाँ भएका जङ्गलहरूलाई केही परिष्कृत गर्नुपर्ने हुन्छ होला। पर्यटकलाई आउनका लागि त केही माहौल, केही वातावरण त बन्नुपर्छ। मन्दिर सँगसँगै अरू कुराहरू पनि भइदियो भनेदेखि अझै धेरै पर्यटकहरूको आकर्षणको केन्द्र बन्छ। त्यसका लागि चाहिँ तपाईँहरू कस्तो किसिमको योजना बनाइरहनु भएको छ, कसरी अगाडि बढ्ने, त्योसँग समन्वय स्थानीय तहले कसरी गरिरहेको छ?
अब हेर्नुहोस्, अहिले चाहिँ हामीले यसमा धेरै संरचनाहरू चाहिँ बनाइसकेका छौँ। हजुर, मैले तलमा भने 48 किलोमिटर डिपिआर भन्ने काम सुरु छ। अनि 108 गौमुखी धाराको प्रदेश सरकारबाट हो, त्यो पनि काम सुरु छ। 1 लाख लिटरको खानेपानी मन्दिर परिसरको लागि मात्र, अब त्यो पनि हाम्रो चाहिँ सुचारू भइसकेको छ, त्यो पनि हाम्रो केन्द्र सरकारबाट अब चाहिँ अब काम सुरु भएको हो। अनि हामीले बेहडा बाबा मन्दिर परिसरमा श्रीखण्डका बोर्ड लगाएका छौँ, 2000 बोर्ड। मलाई लाग्छ नेपालमा यति ठुलो श्रीखण्ड भनौँ, मलाई लाग्छ इन्डियामा पनि सायद बिरलै होला कुनै ठाउँ, मलाई जानकारीमा छैन, नेपालमा कहीँ पनि छैन। श्रीखण्ड वनको रूपमा पनि हामी एउटा परिचित गर्नेवाला छौँ बेहडा बाबा मन्दिरलाई। ए बेहडा श्रीखण्ड वनमा हेर्न जाउँ भन्ने एउटा हामीले एउटा त्यो हो, त्यो पनि हामीले लगाइसकेका छौँ 2000 बोट।
हो, त्यो सुगन्धमय वन होइन,
अहिले अब 100-200 बोट सायद मरेका पनि होला, न त सबै बोटलाई हामी एउटा कर्मचारी राखेर, एउटा माली राखेर हामी त्यसको व्यवस्था पनि गरिरहेका छौँ। एउटा विशाल एउटा गौशाला बनाएका छौँ। त्यो विशाल चाहिँ गौशाला धनगढी उपमहानगरपालिका, अहिले हाम्रो गोपाल हमालज्यूको पनि एउटा ठुलो एउटा चाहिँ योगदान पनि छ। उहाँले चाहिँ त्यसमा चाहिँ पोहोर साल 50 लाख रुपियाँ बजेट चाहिँ हालेर अब अहिले हामीले त्यसमा 100वटा गाईहरू चाहिँ राख्न सफल भएका छौँ। अब त्यसमा प्रदेश सरकारको पनि लगानी छ, केन्द्र सरकारको पनि लगानी छ, मन्दिर सरकारको पनि लगानी छ। सबैको लगानीमा हामी सबैहरू मिलेर एउटा ठुलो एउटा गौशाला पनि बनाएका छौँ। मेन एउटा के समस्या छ भनेपछि मन्दिर चाहिँ हाम्रो जीर्ण भयो, जीर्णोद्धार भयो।
जीर्णोद्धार गर्नुपर्ने छ।
मेन कुरो अब हामीले अब करिब करिब त हामीले धेरै संरचनाहरू चाहिँ बनाउन सफल पनि भइहाल्यौँ। अब मन्दिर परिसर एउटा हाम्रो चाहिँ परिसरभित्र एउटा जुन हाम्रो मेन मन्दिर छ त्यो चाहिँ जीर्ण भयो, लिन्टर चाहिँ क्रिएट भइसकेको छ। म पोहोर साल पुरातत्व विभागबाट हामीले मेरो समितिले मेरो टिमले 10 लाख रुपियाँ हामीले बजेट पार्न सफल भयौँ। अनि त्यो चाहिँ बजेटलाई हामीले अब योपालि म भदौ असोजको महिनामा आउँदाखेरि तपाईँको 10 लाखले केही पनि हुँदैन भन्नुभयो। अनि हामी त्यस्तो ठाउँमा लगानी लगाउँदैनौँ जुन ठाउँमा सिमेन्ट युज हुन्छ, जुन ठाउँमा छडहरू युज हुन्छ। अनि मैले उहाँलाई के भन्दाखेरि तपाईँहरू एउटा डिपिआर बनाइदिनुहोस्, बजेटको चाहिँ व्यवस्था म आफू चाहिँ मिलाउँछु, तपाईँहरू डिपिआर बनाइदिनुहोस् भन्दाखेरि अनि उहाँहरूले चाहिँ पहिलो चरणमा एकजना इन्जिनियरलाई पठाउनु भयो। अनि दोस्रो पटक चाहिँ दुईजना चाहिँ इन्जिनियरलाई चाहिँ उहाँले चाहिँ अब आर्किटेक्ट इन्जिनियर सहित दुईजना इन्जिनियरलाई उहाँले पठाइसकेपछि त्यसको अब नापजोख कस्तो बनाउने के बनाउने, अनि हामीले स्थानीय सरकारहरू दुईवटा वडाध्यक्षलाई राख्यौँ, त्यहाँका अब समाजसेवी मान्छेले सबैले हामीले राखेर छलफल गरेर डिपिआर बनाएर हामी त्यो मन्दिरलाई पुरातत्व विभागकै शैलीमा, जस्तो हाम्रो भक्तपुरमा ठुला ठुला मन्दिरहरू छन् त्यही चाहिँ शैलीमा चाहिँ हामीले बनाउनुपर्छ भन्ने एउटा हामी यो अभियानमा चाहिँ लागेका छौँ।
फेरि उसको जुन किसिमको लोकल त्यो अर्ग्यानिक पन छ त्यो कुरा पनि त मर्नु भएन, बडो विचार गर्नुपर्ने हुन्छ।
नै हामी त्यही नै ढाँचामा, जुन ढाँचामा अहिले बेहडा मन्दिर छ, जुन यो चाहिँ मन्दिर छ हजुरको, यसै चाहिँ ढाँचामा हामीले उहाँलाई चाहिँ यसको डिपिआर बनाइदिनुहोस् भनेका छौँ।
हजुर,
किन यो मर्नुहुन्न, अब पुराना जो अब पहिला देखा जुन संरचना बनेको एउटा इतिहास हो, यसै चाहिँ ढाँचामा चाहिँ बनाउनुपर्छ भन्ने सोचले अब हामीले उहाँलाई डिपिआर बन्नु तयार पारिदिनुहोस् भनेका छौँ। अब केन्द्रमा बजेट माग्न गएपछि तपाईँको पुरातत्व विभागमा दर्तै भएको छैन भन्छन्, होइन हजुर, होइन। त्यो बजेटको लागि पनि मन्दिर बनाउनको लागि पनि पुरातत्व विभागमा हामी दर्ता गर्न पनि सफल भयौँ।
हो,
अब यो पुरातत्व विभागले डिपिआर बनाइदिएपछि अनि त्यसपछि हाम्रो यो बजेटको लागि पनि अब हामी केन्द्र सरकारको पनि ध्यान जानुपर्छ, प्रदेश सरकारको पनि ध्यान जानुपर्छ, धनगढी उपमहानगरपालिकाको पनि ध्यान जानुपर्छ। एउटा यो ठुलै पर्यटकीय क्षेत्र हो यो। हेर्नुहोस्, अहिले द्वन्द्वकाल भन्दा माओवादीमा जुन द्वन्द्वकालभन्दा अगाडि इन्डियन पर्यटकको मात्र मन्दिर हो यो। अहिले चाहिँ त्यसले अलिअलि चाहिँ कम भएको छन् इन्डियन पर्यटकहरू। अहिले पनि मलाई लाग्छ वर्षमा 8-10 लाख जति इन्डियन पर्यटकहरू अब पनि त्यो ठाउँमा चाहिँ पुग्ने चाहिँ गर्छन्, दर्शन आउँछन् एकदमै एकदम।
भारतका पर्यटकहरूले चाहिँ धानिएको स्थिति छ।
फेरि नाङ्गै खुट्टाले आउँछन् हजुरको, भन्सारदेखि अब गौरफिन्डादेखि नाङ्गै खुट्टाले मन्दिरमा पुग्छन्, हिँडेरै आउँछन्, गाडीमा चढेर आउँदैनन्। त्यस्तो आस्था भएको मन्दिर हो, त्यस्तो शक्तिपीठ हो। उहाँले जे माग्नुहुन्छ हाम्रो चाहिँ मनोकामना पूर्ण भएको छ भन्नुहुन्छ। अब माटोभित्र कसैले धान गहुँ चामलहरू लिएर आउनु छ कि मेरो अनाज बढी फलोस् भन्ने हेतुले पनि सन्तान।
हुन्छ, हामी अझै पनि कुराकानी गर्नेछौँ, एकैछिनलाई विश्राममा गएर आउनेछौँ।
हजुर हजुर।
दर्शकवृन्द, चिया गफमा फेरि पनि पालो भएको छ विश्रामको। चिया गफमा विश्रामपछि पुनः स्वागत छ। आज हामी बेहडा बाबा मन्दिरको जीर्णोद्धार लगायतका समस्या र ती समस्यासँग कसरी चाहिँ जुझ्न सकिन्छ, ती समस्याहरूलाई कसरी चाहिँ पुरा गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर बेहडा बाबा मन्दिर धनगढीका व्यवस्थापक समितिका अध्यक्ष पदमराज जोशीसँग कुराकानी गरिरहेका छौँ। उहाँलाई फेरि पनि चिया गफमा स्वागत गर्छु। फेरि पनि स्वागत छ।
धन्यवाद, धन्यवाद हजुर। हजुर,
अब धेरै काम त यहाँले गरिसक्नु भएको रहेछ 8 वर्षको अवधिमा। अब कति काम गर्नुभयो, कति गर्नुभएको छैन, कति यहाँले सत्य बोल्नु भएको छ, कति गलत बोल्नु भएको छ, कार्यक्रम हेरेपछि त्यस क्षेत्रका जनताहरूले मूल्याङ्कन गर्ने कुरा छँदैछ। फिडब्याकमा रहेर फेरि पनि हामी त्यो कुराहरूलाई कन्टिन्यू अगाडि बढाउन सक्ने परिस्थिति पनि बन्छ, होइन? तर अबको बाँकी समय, अब आफ्नो कार्यकालमा रहँदाखेरि आफूलाई गर्न मन लागेका अझै यो यो कुराहरू चाहिँ मैले गर्नुपर्नेछ भनेर यहाँले एउटा किसिमको वर्कआउट, एउटा किसिमको गृह कार्य गरिरहनु भएको छ होला।
मलाई के लाग्छ भने पहिला मैले एउटा त्यो महादेवा ताललाई जुन 48 करोड डिपिआर बनेको छ त्यसलाई मैले पूर्ण गर्नु छ। मैले मेन एउटा त्यो मन्दिरलाई, मैले हाम्रो नेपाली ऐतिहासिक चाहिँमा पुरातत्व विभागको शैलीमा एउटा हामीले एउटा त्यो मन्दिरलाई हामीले बनाउन पायौँ भन्दाखेरि त्यहाँ एउटा साना 4-5 वटा हाम्रा एउटा अब गणेशका मन्दिरहरू पनि छन्, नवदुर्गा मन्दिर छन्, त्यसलाई पनि एउटा हामीले पुरातत्व विभागको शैलीमा एउटा त्यो संरचना हामीले बनाउन पायौँ। एउटा मेरो एउटा ठुलो ठुलो एउटा त्यो धोको पनि छ। अब एउटा भावी योजना भनेको एउटा त्यो मन्दिरको योजना छ, एउटा महादेवा तालको योजना भयो, अनि 108 गौमुखी धारा यो चाहिँ योजनाहरू, अनि एउटा हामीले यो गौशाला योलाई हामीले पूर्ण गर्न सक्यौँ भने मलाई लाग्छ यो चाहिँ मन्दिर चाहिँ मा चाहिँ अब पर्यटकहरूको एकदमै घुइँचो लाग्नेछ। हामीले एउटा प्रचार प्रसारको चाहिँ खाँचो छ, हामीले यो अब यहाँ प्रचार प्रसार पनि गर्न सक्यौँ। जुन हामीले यो कार्यहरू गर्दैछौँ, फुल दृष्टिका कार्यहरू, दीप प्रज्वलन कार्यक्रम, यो यो प्रचार प्रसारको अभियान पनि हो हजुरको यो। किन मैले अहिले यो एउटा यो
बिना प्रचार प्रसार त कुनै पनि तरिकाबाट त्यहाँको जीर्णोद्धार लगायत स्तरोन्नतिका कार्यक्रमहरू हुन गाह्रो हुने
गाह्रो हुन्छ, त्यसले गर्दाखेरि जुन हामीले यो कार्य गऱ्यौँ यो पनि प्रचार प्रसारको लागि नै हो। मलाई लाग्छ अहिले पहिलो हाम्रो इतिहास हो, पहिलो हाम्रो टेलिभिजन, यो टेलिभिजनबाट यो दुई चार शब्द हाम्रो बेहडा मन्दिर हजुरले नाम लिनुभयो, यो हामीले जुन नाम चाहिँ लिन पायौँ यो मलाई लाग्छ मलाई धेरै गर्वको विषय हो। हेर्नुहोस्, हामी यति खुसी छौँ, यति खुसी छौँ, खुसीको सीमै नै छैन। अब आज हाम्रो बेहडा मन्दिर अब एउटा हाम्रो अब केन्द्रसम्म पनि पुग्यो, एउटा इन्टरनेसनल रूपमा पनि आजदेखि यसको प्रचार सुरु भयो, अभियान सुरु भयो भन्ने मैले सोच पनि बनाएका छौँ। धेरै चुनौती पनि छ। अब यो मन्दिर बनाउने करिब 10 करोडको चाहिँ लागतमा यसको डिपिआर बन्दैछ। हाम्रो यो बेहडा बाबा मन्दिरको यो 10 करोडको चान्चुने पनि विषय पनि होइन, किनभने नेपालमा चाहिँ अब तलब खान गाह्रो छ, ठेकदारहरूले काम गरेका पैसाहरू चाहिँ अब भुक्तानी गर्ने सरकारलाई गाह्रो छ भन्दाखेरि अब 48 करोडको चाहिँ तलबको काम बाँकी छ, अब 7 करोडको चाहिँ अब गौमुखी धाराको काम चाहिँ बाँकी छ।
विषय होइन।
धेरै चुनौतीको विषयहरू हो। मलाई लाग्छ अब यस्तो इमान्दार तरिकाले काम गर्दै गयो, भगवान्को सेवा गर्दै गएपछि मलाई पक्कै पनि बेहडा बाबा भोलेनाथले यो कार्यलाई मलाई सफल पार्नेछन् भन्ने मैले आशा चाहिँ गरेको छु हजुरको।
हजुर, अब यो निरन्तरको बेहडा बाबा मन्दिरको विकासका लागि, यसको उत्थानका लागि, अझ भनौँ यसलाई देश विदेशमा चिनाउनका लागि यो काम गरिरहँदाखेरि कस्ता किसिमका समस्याहरू यहाँले झेल्नु पर्यो, सामाजिक रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा?
अब त्यस्तो त म त अब राजनीतिको त मलाई र पनि थाहा छैन, म त्यो त कुरा केही भन्दैन, म त सिर्फ भगवान्को सेवा गर्ने ठाउँमा त्यो ठाउँमा लागेको हो। अब यो मैले हजुरलाई भन्यो नि त, अब प्रत्येक यो निकायको आफ्नो आफ्नो स्थानीय निकाय, प्रदेश छ, केन्द्र, सबैको निकायको चाहिँ ध्यान जानुपर्छ। यो थलोलाई चाहिँ बनाउनुपर्छ, त्यो भूमिलाई चाहिँ बनाउनुपर्छ। त्यहाँका चाहिँ हाम्रो प्रदेश सांसदहरू हुनुहुन्छ, अनि केन्द्रका सांसदहरू हुनुहुन्छ, सबैको चाहिँ अब त्यहाँका मेयर साहबहरू हुनुहुन्छ, अब
उहाँहरूको भूमिका कस्तो पाउनु भएको छ?
होइन वडाध्यक्ष सबैको चाहिँ अब मैले यो मन्दिर यो भन्ने कुरा सबैलाई थाहा छ। मन्दिरमा अब चुनाव आउँछन्, अब सबैले त्यसमा कसम खाएर जानुहुन्छ, ढोक गरेर जानुहुन्छ, चुनाव जितौँ भनेर आशीर्वाद लिएर जानुहुन्छ, पछि हराउनुहुन्छ, बिर्सिनुहुन्छ।
बिर्सिनुहुन्छ।
ठुलो एउटा विडम्बना भनेकै त्यही छ हजुरको,
नेपालमा नेपाली राजनीतिज्ञहरूले आफ्नो घोषणापत्र, आफ्नो प्रतिबद्धतालाई बिर्सिदिनु नै सबैभन्दा दुःखको परिस्थिति निर्माण हुने कारण नै त्यही हो भनिन्छ।
सब बिर्सिन्छन्। हेर्नु
अब यो पर्यटकीय क्षेत्र, त्यसैमाथि पनि धर्मका हिसाबले कुरा गर्ने हो भनेदेखि आस्थाको धरोहर होइन, यो क्षेत्रमा तपाईँ निरन्तर रहेर काम गरिरहनु भएको छ। अब पार्क, त्यसै गरेर विभिन्न किसिमका एयरक्राफ्टका कुराहरू पनि बिस्तारै उठ्दै जान्छन् होला, ती कुराहरूमा पनि यहाँले ध्यान पुर्याउनुहुन्छ होला। तथापि सबै ठाउँमा बालबालिका मैत्री, अपाङ्गता मैत्री, वृद्ध वृद्धाहरूका लागि भनेर केही टहल्ने ठाउँको परिस्थिति, त्यो वातावरण सृजना गर्न सकियो भने पनि अझ धेरै त्यो आबादीका लागि, त्यो ठाउँका लागि चाहिँ राम्रो हुन्छ भनेर भनिएको छ। त्यतातर्फ पनि केही सोच्नु भएको छ यहाँहरूले?
अब यो हामीले सोच त हाम्रो धेरै छ हेर्नुहोस्। अब के मेन कुरो त अब आर्थिकै कुराहरू हो। अब त्यो मन्दिर सुरुमा एउटा त्यो जङ्गलको बिचमा एउटा मन्दिर मात्र थियो, अहिले यति संरचना बनाउन हामी सफल भयौँ। त्यसमा पनि हाम्रो चाहिँ ध्यान जानेछ, मेरो टिमको चाहिँ ध्यान जानेछ। अब त्यसको लागि पनि हामी अब अहिले त मन्दिरको एरिया पनि सानो छ हजुरको, अब त्यसमा पनि हाम्रो चाहिँ ध्यान जानेछ, हामी त्यसलाई पनि बनाउनै छौँ भन्ने चाहिँ हामीले चाहिँ मेरो टिमले चाहिँ पहल चाहिँ गरिरहेको छ।
हजुर, अब यो शिवरात्रिको सन्दर्भमा केन्द्रित भएर कुराकानी गरौँ। शिवरात्रि आउँदैछ, तपाईँहरू यही अवसर पारेर विभिन्न किसिमका कार्यक्रमहरू गर्दै हुनुहुन्छ जसले पर्यटकहरूलाई चाहिँ आकर्षणको एउटा माध्यम बनाओस् भन्ने यो किसिमको कन्सेप्ट कसरी तयार भयो? पुष्पवृष्टि गर्ने, यो 2.25 करोड बत्ती बाल्ने, यो तयारी चाहिँ कसरी तपाईँहरूको फाउन्डेसनले गर्यो?
मलाई यो 2.25 करोड दिप प्रज्वलन मलाई राति भाव भएको हेर्नुहोस्, मलाई सपनामा भएको हो होइन हजुर। सपना भएको किसिमले चाहिँ मैले यो कार्य चाहिँ सुरु गरेको हुँ हजुरको। मलाई केही पनि यस्ता कार्यहरू गर्नुभन्दा अगाडि मलाई राति भाव हुन्छ हजुरको होइन हजुर। मलाई राति यस्तो सपनामा पाउँछु, सपना पाइसकेपछि मैले त्यो 10-15 दिनपछि म गृह कार्य गरिसकेपछि म सुरुवात गर्छु, सफल भएको छु अहिलेसम्म। त्यसरी नै मैले यो सुरुवात गरेको हो। अब जुन अब हाम्रो फुलगुच्छाको कुराहरू छ एक वर्ष अगाडिदेखि नै अब हामीभन्दा नि भोलेनाथले यो चाहिँ तलतिर अब दीप प्रज्वलन हुनु, माथिबाट त्यस्तो कार्यहरू हुनु भनेको अब यो एउटा भगवान्ले जुडाएकै हो जस्तो पनि लाग्छ। मेन हामीले यो कार्य गर्नु भनेको प्रचार प्रसारको लागि।
हो, यो प्रचार प्रसार यो कार्यक्रमको माध्यमबाट कति भक्तजन चाहिँ यसपालि त्यहाँ आउन सक्ने सम्भावना देख्नु भएको छ नेपाल भारतको क्षेत्र दुवैतर्फको आकलन गर्दाखेरि?
मलाई लाग्छ हेर्नुहोस्, हामी त्यहाँ खुट्टा धान्नै गाह्रो होला जस्तो लाग्छ। पशुपतिनाथभन्दा पनि एउटा शिवरात्रिमा यहाँभन्दा बढी पब्लिक हाम्रो चाहिँ भक्तजनहरू, पशुपतिनाथभन्दा बढी भक्तजन हाम्रो बेहडा मन्दिरमा हुन्छन् कि भन्ने हामीले अपेक्षा चाहिँ लिएका छौँ। अब त्यसको लागि हामीले सबै व्यवस्थाको चाहिँ टिमहरू अलग बनाएका छौँ। अब भण्डारा हामीले भण्डारा पनि लगाउने भनेका छौँ। त्यो ठाउँमा भक्तजनहरू चाहिँ हामीले त्यो पनि एउटा चाहिँ समिति बनाएका छौँ, खानेपानी समिति बनाएका छौँ, स्वयंसेवकका समितिहरू चाहिँ बनाएका छौँ, सुरक्षा निकायलाई पत्ताचार गर्ने चाहिँ भनेका छौँ। हामीले हाम्रो मन्दिर समितिले सम्पूर्ण चाहिँ यस्ता समितिहरू, उपसमितिहरू चाहिँ हामीले चाहिँ बनाइसकेका छौँ। अब यसको हामी चाहिँ गृह कार्यमा चाहिँ लाग्नेछौँ। म अझ यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने यो बेहडा मन्दिरमा अवश्य पनि एकपटक आइदिनु होला, यसको अवस्थाहरू हेरिदिनु होला, जुन मैले बोलेका कुराहरू छन् यो सत्यता छ कि छैन भनेर पनि बुझिदिनु होला, यसको इतिहासको बारेमा चाहिँ बुझिदिनु होला। यसमा केन्द्र सरकारको पनि ध्यान जाओस्। जति केन्द्र सरकारमा जति अब यसमा राज्यमा भएका बस्नुभएका ठुला महानुभावहरू, अब राजनीतिक नेताहरू हुनुहुन्छ, जसले सुनिदिनुहुन्छ, यो अवश्य पनि यसको लागि पहल गरिदिनु होला। यो हाम्रो ठाउँ हो, यो ठाउँमा चाहिँ कसरी हामीले भक्तजनहरूलाई, पर्यटकलाई त्यो ठाउँमा पुर्याउन सक्छौँ। बाटाका कुराहरू छन्, अब पुलका कुराहरू छन्, यसलाई जसरी हुन्छ, जुन तरिकाले हुन्छ
त्यो ठाउँ मात्रै विकसित भएर भएन, त्यहाँसम्म पुग्ने बाटो त्यो चाहिँ एकदमै
पुग्ने बाटो बाटै छैन हजुरको। शिवगङ्गा नदीमा चाहिँ पुलै छैन, 8 वर्ष भइसक्यो टेन्डर भएको, ठेकदारको अलपत्र काम छ, सरकारले त्योप्रति चाहिँ चासै देखाएको छैन, त्यहाँसम्म जाने बाटै छैन हजुरको।
यो कुराहरूमा चाहिँ ध्यान दिन सकिएन भने स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घ सरकारले सबैले लाग्नु पर्यो।
अब पोहोर साल गङ्गा दशहरामा 3 किलोमिटर पार गर्न 3 घन्टा लागेको थियो। अब कति भक्तजनहरू चाहिँ त्यो ठाउँमा चाहिँ पुगेका थिए भनेर अब हजुरहरू चाहिँ आफै महसुस गर्नु। अवश्य पनि सबैको चाहिँ ध्यान जानुपर्छ। योलाई चाहिँ हामीले कसरी चाहिँ यसलाई पर्यटकलाई चाहिँ भित्र्याउने भन्ने चाहिँ विषयमा चाहिँ सबैको चाहिँ ध्यान जाओस्। सबै भक्तजनहरूलाई म फेरि चुल्यो निम्ता पनि दिन पनि चाहन्छु। म मेरो समितिको तर्फबाट, मेरो तर्फबाट अवश्य नै त्यो मन्दिरमा आइदिनु होला, दर्शन गरेर जानु होला। यो एउटा ठुलो अभियान पनि हो। मलाई लाग्छ 2.5 करोड दिप प्रज्वलन सायद नेपालमा कुनै ठाउँ भए पनि होला, मलाई त्यति अब जानकारी पनि छैन।
हजुर,
यो एउटा ठुलो एउटा हाम्रो ऐतिहासिक पनि इतिहास पनि रच्नेछ,
होइन, भएकै भए पनि त फेरि दोहोरिँदाखेरि पनि त त्यो पुण्यकर्म नै हो।
पुण्य हो। यो हाम्रो ऐतिहासिक हामी एउटा इतिहास चाहिँ बनाउन चाहिँ गइरहेका छौँ। बेहडा मन्दिरलाई अवश्य पनि आइदिनु होला, पालिदिनु होला। हामीले सम्पूर्ण व्यवस्था मिलाएका छौँ। हाम्रो एउटा धर्मशाला छ, हामी बास बस्नको लागि अब ठुलो एउटा हामीले एउटा भण्डारा पनि सञ्चालन गर्ने गरेका छौँ। खानको लागि, बास बस्नको लागि सबै हामीले व्यवस्था मिलाएका छौँ। सकेसम्म हामी भक्तजनलाई सम्पूर्ण व्यवस्था चाहिँ मिलाउनेछौँ। कुनै किसिमको दुःख दिनेवाला दिने छैनौँ भन्न चाहिँ म यसै टेलिभिजन मार्फत जानकारी गराउँछु हजुरको।
अब आएका भक्तजनहरूलाई चाहिँ भण्डाराको कुरा त भइहाल्यो, भक्तजन त्यहाँ दर्शनका लागि आउँछन्, खानपिनको कुरा भनेको त्यो दोस्रो कुरा भयो। तर अब परबाट आउने भक्तजनहरूका लागि भनेर यहाँहरूले जुन आवासको कुरा मिलाउनु भएको छ भनिएको छ, अब यो शिवरात्रिलाई अथवा शिवसँग जोडिएका अरू पर्वहरूमा पनि त्यो धान्न सक्ने परिस्थिति छ?
यस्तो त्यो धर्मशाला त्यत्रो त एकदमै ठुलो धर्मशाला, सबैलाई बस्ने अवस्थाको त छैन। जस्तै कुनै अब मान्छेहरू त बिहान आएर साँझ फर्किने अवस्थाका भक्तजनहरू चाहिँ थुप्रै हुन्छन्।
फर्किने हुन्छन्,
कोही चाहिँ बासै बस्न चाहेका धर्म भक्तजनलाई पनि छ हामीसँग त्यस्तो कम्ती 400-500 मान्छे, 500-700 मान्छेलाई धर्मशालाभित्र अब कोठामा चाहिँ सिफ्ट गर्ने अवस्थाको
400-500 मान्छे धर्मशालाभित्र रहन सक्छन्।
त्यस्तो अवस्था चाहिँ छ हजुरको। फेरि मैले हजुरलाई भने नि त, अब हजुरको कुनै साँझ भक्तजन अचानक त्यहाँ ठाउँमा पुगे, खाना बस्ने हामीले अलरेडी खाना पकाउने मान्छेहरू त्यो ठाउँमा चाहिँ भगतजीहरू, भक्तिनीहरू त्यो ठाउँमा चाहिँ अलरेडी नै छन्। अहिले साँझ बास बस्न खानको लागि त्यहाँ अब अछुतो चाहिँ कहिले पनि हुँदैन हजुरको। हामीहरूको चामलहरू, दालहरू, तोरीका तेलहरू, खाने चिजहरू हाम्रो त्यो भण्डारामा चाहिँ
यो सबै चाँजो पाँजो चाहिँ कसरी मिलाउनुहुन्छ त? पर्यटक त सधैँ त आउँदैनन्, सधैँ आर्थिक उपार्जन पनि भइरहेको हुँदैन।
त्यो हाम्रो
तपाईँको सेल्फ डोनेसनबाट मात्रै यो कार्य सम्भव भएको हो?
नै यो चाहिँ हाम्रो फुल अर्पण चाहिँ यो हाम्रो फुल गुच्छा अर्पण र हाम्रो यो दीप प्रज्वलन चाहिँ हाम्रो फाउन्डेसनबाट हो। बाँकी सबै मन्दिर व्यवस्थापन सेवा समितिबाट हो।
हजुर,
अब कसैले त्यहाँ अब चामल दिन्छन्, कसैले 2 दाना आलु लिएर आउँछन्, कसैले दाल लिएर आउँछन्, होइन हजुर, कसैले दानपेटीमा। हाम्रो त्यो संस्था चल्ने भनेको दानपेटीको पैसाले हो।
दानपेटीको अब आउँछन्, अब अगाडि आउँदाखेरि केही पनि थिएन, अब एक वर्ष आयो अलिक विकास देख्यो, 1000 हाल्ने मान्छेले 2000 चढाएर जान्छन्, 2000 हाल्ने मान्छेले 5000 चढाएर जान्छन्। अब भगवान्को कृपा आशीर्वाद हो, त्यो दानपेटीकै पैसाले चाहिँ अब त्यहीबाट आयस्रोतबाट नै हाम्रो चाहिँ अब मन्दिर संस्था चाहिँ चलेको छ। त्यहीबाट हामीले अब कसैले मोटा चामल चाहिँ दिन्छन्, कसैले मसिना चामल दिन्छन्, त्यही नै पकाएर खुवाउने हो भक्तजनहरूको लागि।
हजुर, हामी चियागफको अन्त्यमा छौँ, केही भन्न चाहनुहुन्छ भक्तजनका लागि, दर्शकका लागि, सरकारका लागि? सङ्घ प्रदेश स्थानीय सरकार छ, तपाईँहरूसँग सँगै हातेमालो गरेर अगाडि बढ्न सक्छ।
म सबैलाई के आग्रह गर्न चाहन्छु भने यो चाहिँ हाम्रो सुदूरपश्चिममा जति मेरो मन्दिर, हाम्रो बेहडा मन्दिर मात्र नभइकन सुदूरपश्चिममा जति मन्दिरहरू छन् योमा सबैको चाहिँ ध्यान जाओस्। पर्यटकलाई चाहिँ कसरी भित्राउनु पर्छ भन्ने कुरो योपट्टि चाहिँ म अब तिनै तहका चाहिँ स्थानीय तिनै तहका सरकारलाई म आग्रह पनि गर्न पनि चाहन्छु। अब यो चाहिँ हाम्रो जुन हाम्रो यो शिवरात्रि चाहिँ 25 गते पर्न गएको छ, यसमा सम्पूर्ण भक्तजनहरूलाई म चुलो निम्ता फेरि पनि म चाहिँ दिन चाहन्छु। अवश्य पनि आइदिनु होला, त्यो ठाउँमा पुगिदिनु होला। हाम्रो बेहडा मन्दिर एकदमै शक्तिपीठ हो, जे माग्नुहुन्छ त्यो मनोकामना चाहिँ पूर्ण हुन्छ भन्न चाहिँ चाहन्छु। फेरि म दोस्रो कुरा म धेरै हृदयदेखि के धन्यवाद दिन चाहन्छु भन्दाखेरि जुन हाम्रो प्राइम टेलिभिजन छ, जुन यो दुईवटा कुरा मलाई यो मन्दिरको बारेमा राख्न दिनुभयो, हामी धेरै आभारी छौँ। हेर्नुहोस्, म हाम्रो पहिलो इतिहास हो यो पनि, हाम्रो केन्द्रबाट प्रसारण चाहिँ जुन हाम्रो यो हुन लागेको छ यो हाम्रो ऐतिहासिक हो। यो पनि हामी कुनै दिन एउटा इतिहासको पानामा चाहिँ लेखिनेछ भन्ने चाहिँ सोच बनाएको छु, मेरो समितिले सोच बनाएको छ। यसै मार्फत जुन आज हाम्रो धेरै ठुलो प्रचार प्रसार पनि हुनेछ, प्रचार प्रसारको सुरुवात पनि आज हाम्रो यसै टेलिभिजनबाट भएको छ भन्ने मैले महसुस चाहिँ गरेको छु।
हस्, धन्यवाद। र यहाँले गर्न लाग्नु भएको यो कर्म निसन्देह सबैका लागि हितकारी रहोस्, खास गरिकन बेहडा बाबाको कृपा रहिरहोस्। यहाँलाई धेरै धेरै धन्यवाद छ कार्यक्रममा आइदिनु।
हजुरलाई पनि, हाम्रो यो हजुरको टिमलाई अनि हाम्रो यो टेलिभिजन परिवारलाई सबैलाई मेरो तर्फबाट, समितिको तर्फबाट धेरै धेरै म धन्यवाद, मुरियो धन्यवाद दिन चाहन्छु। बेहडा बाबाले रक्षा गरून्, सधैँ हजुरको टाउकोमा चाहिँ बास चाहिँ हात राखिराखुन् भन्न चाहन्छु। हजुरलाई पनि मेरो यो कार्यक्रममा अवश्य पनि आइदिनु होला। मैले बोलेका कुराहरू सत्यता छन् कि छैनन् भनेर हजुर सर्च गरेर पनि चाहिँ बुझिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद। जय शम्भो, जय बेहडा बाबा।
दर्शकवृन्द, आज हामीले चिया गफमा सुदूरपश्चिमको सुन्दर बेहडा बाबाको मन्दिर र यस मन्दिरका लागि, यस मन्दिरको जीर्णोद्धारका लागि, विकासका लागि भनेर गरिएका कामहरूको केही विषयमा चर्चा गर्यौं। हामीसँग पदमराज जोशी हुनुहुन्थ्यो। उहाँ बेहडा बाबा मन्दिर धनगढीको व्यवस्थापन समितिको अध्यक्ष भएर भूमिका निर्वाह गरिरहनु भएको छ। चिया गफको आजको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।